नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। रंगशालामा गेम हेर्न जान्छन् कि विरोध गर्न, प्रश्न सही हो, तर मुर्दाबादको नारा लगाउनु गलत थियो भने के त्यसो भए जिन्दाबादको नारा चाहिँ सही थियो? यदि जिन्दाबादको नारा सही हो भने मुर्दाबादको नारालाई पनि स्वाभाविक लिनुपर्छ, आलोचना सहन सक्नुपर्छ। जिन्दाबादको नारा मुर्दाबादमा परिणत हुन कति समय लाग्दैन। ओल्लो कुनामा जिन्दाबादको नारा लाग्दा पल्लो कुनामा मुर्दाबादको नारा घन्कियो, बस भएको त्यति नै हो। कुरो यति हो, यहाँ शासकको पक्षमा जुन ठाउँमा जति चिच्याउन नि पाइन्छ, तर विपक्षमा चिच्याउनु भएन, होइन र? यहाँ कहाँ के बोल्न पाइने नपाइने भन्ने कुरा शासकले छोडेका पार्टीका गुन्डाहरूले ठाउँको ठाउँ निर्णय लिई कानुन हातमा लिन सक्ने रहेछन्, होइन त? जस्तै अलि अस्ति ठमेलमा पुलिस कुट्नु, अस्ति रंगशालामा जनता कुट्नु। 2047 सालको संविधानमा राजा चोर देश चोर भन्न पाइँदैन थियो, तर किन भनियो, कसले भन्यो? रंगशाला, आर्यघाट, खुल्ला मञ्च जहाँ भेट्यो त्यहीँ यसपालिको हैजा फलानालाई लैजा भन्दै कस कसले नारा लगाएका थिए। अनि आज रंगशालामा मुर्दाबादको नारा किन लाग्दैछ? समीक्षा गर्नु पर्दैन? त्यो लगाउनु पर्ने स्थिति कसरी बन्यो, कसले बनायो? रंगशाला, मन्दिर, आर्यघाट, सुपरमार्केट, नाचघर जताततै नारा लाग्नु भनेको शासकसँग जनता वाक्क दिक्क हुनु हो। रंगशालामा सरकारको गुन्डागर्दी खुल्लाम खुल्ला देखियो। जहानिया राणा शासनमा नदेखिएको दृश्य त्यहाँ देखियो। प्रहरीकै सामुन्ने पब्लिक कुटिए, वर्दीवाला डीएसपीले कुटपिटमा संलग्न विरुद्ध कारवाही गरेनन्। यो त राणा शासनभन्दा पनि चर्को भयो। हुन त त्यही राणा शासन हटाउने कङ्ग्रेसकै गृहमन्त्री छन् क्यारे, तर के गर्नु, एमालेका गुन्डाहरूले ठमेलमा प्रहरी कुटे, रंगशालामा दर्शक कुटे, गुन्डाहरूले कुटेको कुटै, सरकार हेरेको हेरै, सरकार गुन्डाहरूको दर्शक बनेको बनै। हिजो ज्ञानेन्द्र शाहको विरुद्धमा नारा लाग्दा नपिटिएका जनता आज लाती खाँदैछन्। हिजो पारस शाहलाई गुन्डा भन्दा नकुटिएका नागरिक आज मुक्का खाँदैछन्। निरङ्कुशता लाजले पानी पानी भयो। प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा दर्शक कुट्नु कुटिनु सभ्य समाजको अवधारणा विपरीत छ। यो न लोकतन्त्रको परिधिभित्र पर्छ, न कानुनी राज्यको कल्पनाभित्र पर्छ। शक्तिको दुरुपयोग र दम्भको उन्मादभित्र चाहिँ पर्छ। आफ्ना विरोधी तत्त्वलाई यसरी लात्तीले भकर्नु अनि वैचारिक मतभेद अङ्गीकार गर्न नसक्नु कायरता हो, कायरता। उता दुई भाइ पत्रकारले केही दिन अघि प्रधानमन्त्री ओलीलाई तपाई नेतृत्वको सरकार निरङ्कुश हो भनेर प्रश्न गरेका थिए। त्यसबेला ओलीले केही जवाब दिएका थिएनन्, तर बुधबार उनीहरूको संसद प्रवेश पास निलम्बन गर्दै सरकारको व्यवहारले भन्यो, हो म निरङ्कुश तानाशाह हुँ, विनाशकाले विपरीत बुद्धि। तीखो प्रश्न सोधेकै कारण संसद प्रवेश पास निलम्बन। त्यसो भए संसद भवनभित्रै माननीयहरूले ओली सरकार निरङ्कुश भयो भनेर पटक पटक हरेक हरेक पटक भन्दैछन्। के उनीहरू विरुद्ध पनि यस्तै कारवाही हुन्छ? राणा शासन गएको शताब्दी पुग्न लाग्यो, तर अवशेष अझै बाँकी छ। के यो तानाशाही व्यवस्था होइन र? प्रश्न सोध्न नपाइने, प्रदर्शन गर्न नपाइने, अरे वा गणतन्त्र, एउटा मुखले जेल नेल भोगेर ल्याएको लोकतन्त्र भन्ने, अर्को मुखले विरोधीलाई कारवाही गर्ने, कस्तो दोक्ला चरित्र हो? रंगशालामा आफ्ना विरोधीलाई कुट्नु र प्रश्न गरेकै आधारमा प्रवेश निषेध गर्नु आफ्नो खुट्टामा बन्चरो हान्नु सरह हुनेछ। यो प्रतिगमन प्रवृत्तिले भोलि आफैलाई खान्छ, जसरी बङ्गलादेशमा हसिनालाई खायो। अशरफ घानी राजापाक्ष शेख हसिनाको दुर्गति देखेर अझै चेतेनन्। स्वेच्छाचारी तथा दमनकारी नीति सधैँ नेपालमा हारेको छ, पराजय भएको छ। न लोकतान्त्रिक चरित्र, न पारदर्शी, न ठोस एजेन्डा, न समाधानको बाटो, न सङ्कल्प। जवाबदेही खोज्ने जनतालाई उच्छृङ्खलको ट्याग। देशमा सयौं किम जोन उन निस्किए। हुन त नेपालका नेताहरूभन्दा उत्तर कोरियाका किम जोन उन धेरै उदारवादी लाग्छन्। किम जोन आफ्ना विरोधीलाई नैतिकताको कसीमा रही कारवाही गर्छन्। यताकाहरू आफ्नो ठगी साम्राज्यको फाइदा हेरेर विरोधीलाई पिट्छन्, कारवाही गर्छन्। यही भन्छ दृश्यले। आकाशमा कालो बादल मडारिन थालिसकेको छ। बङ्गालको खाडीबाट प्रवाहित सुक्खा र तातो वायुको असरले काठमाडौँका सडकमा छिटपुट असिना परेको छ। आगामी दिन हावाहुरी सहित भारी असिना र भयानक चट्टानको सम्भावना अनुमान गर्न सकिन्छ। यति बेला फलानो चोर, फलानो मुर्दाबाद, फलानो देश छोडको नारा ती फलानोहरूकै आँखा अगाडि लाग्दैछ। के ती फलानोहरूलाई हिजो आज निन्द्रा लागेको होला? के मनमा यति बेला चैन होला? यो सङ्कटको सङ्केत हो, सचेत हो। अब कुनै ज्योतिषले बचाउन सक्दैन। विरोध गर्नेलाई विरोध गर्ने ठाउँ सही भएन भन्ने, अनि प्रश्न गर्नेलाई प्रश्न सही भएन भन्ने आलोचक प्रदर्शनकारीलाई शेख हसिनाले यस्तै टिप्पणी गर्थिन्, तर कति नमिठोसँग सत्ताबाट बहिर्गमन हुनु पर्यो। नभुलौँ, क्यान्टोनमेन्टको फाइल, सुन तस्करीको फाइल, एनसेल कर छलीको फाइल किन नखोलेको? गिरिबन्धुसँग नक्कली भुटानी शरणार्थी किन साटेको? आज उठेका प्रश्न यिनै होइनन्। राजदूत भागबण्डामा एकजुट, संवैधानिक नियुक्तिमा एकजुट, न्यायाधीश भागबण्डामा एकजुट, प्रदेश प्रमुख नियुक्तिमा एकजुट, जिल्ला समन्वय समितिको भागबण्डामा एकजुट, आपराधिक कैद माफीमा एकजुट, कालोबजारी सिन्डिकेटमा एकजुट। अब भन्नुहोस्, विरोध नगरेर पूजा गर्नुपर्ने? यिनीहरूको भ्रष्टाचारको मुद्दामा हदम्याद, बलात्कारको मुद्दामा हदम्याद, ठगीको मुद्दामा हदम्याद, कृत्यको मुद्दामा हदम्याद, नरसंहारको मुद्दामा हदम्याद, हत्याको मुद्दामा हदम्याद, लुटपाटको मुद्दामा हदम्याद, मानव तस्करीको मुद्दामा हदम्याद बेला बेला किन खोज्छन्? नियत सही भएर हो? होइन, किनकि यिनीहरू आफै अभियुक्त हुन्। अब भन्नुहोस्, यिनीहरूको विरोध नगरेर कसको गर्ने? हामी घुस खाँदैनौँ, दाल भात मात्रै खान्छौँ भनेर गरेको बिलौना उल्लुले पनि पत्याउँदैन। नक्कली भुटानी शरणार्थी बनाई नागरिक बेचबिखन गर्नेलाई काखी च्यापेर, स्काउटको जमिनको भाडा नतिर्नेलाई पिठ्यौमा बोकेर फौजदारी अभियोगमा दोषी ठहर भएकालाई काँधमा चढाएर हिँडेको जो छ, यिनको विरोध नभए कसको हुन्छ? गैरकानुनी सम्पत्ति आर्जनको मुद्दामा अख्तियारलाई 25% मात्र सफलता अनि 75% असफलता। यहाँ त दाल भात खाने होइन, भ्रष्टाचार मात्रै खाइरहेको देखिन्छ। बाँकी 75% कुहिएको राजनीतिको उपज हो जो पावर र पहुँच लगाएर उम्किन्छ। अब भन्नुहोस्, यस्ताहरूको विरोध नभएर कस्ताहरूको हुनुपर्ने हो? यहाँ दुई भित्ता सार्वजनिक जमिन ओगटेर 20 युनिट बिजुलीको पैसा नतिर्ने अपराधी हुन्छन्, तर 200 रोपनी जमिन हडपेर 2 अर्ब बिजुलीको पैसा नतिर्ने सफल उद्योगी। अरे वाह, यिनलाई विरोध नगरे कसलाई गर्ने? यता अवैध रूपमा अमेरिका प्रवेश गरेका युवाहरू हतकडी सहित देश फर्किँदैछन्, उता नेताका सन्तान समुद्रका किनारमा मस्त। उन्नत लोकतन्त्रको दुई चित्र भएपछि विरोध नभएर के हुन्छ? नेपालका पार्टीहरू विश्वमै अनुदार, निरङ्कुश, असहिष्णु छन्, तर लाजै नमानी लोकतन्त्रको वकालत गर्छन्, जुन हामीले मानिदिनुपर्छ, सुनिदिनुपर्छ। निरङ्कुशता विरुद्ध, भ्रष्टाचार विरुद्ध, तानाशाही विरुद्ध, प्रतिगमन विरुद्ध, विस्तारवाद विरुद्ध, अधिनायकवाद विरुद्ध, साम्राज्यवाद विरुद्ध, आतंकवाद विरुद्ध लड्नु नै नेपालीको विशेषता हो। अङ्ग्रेज नेपालमा प्रवेश गर्न नसक्नु, राणाहरूले घुँडा टेक्नु, पञ्चायत शासन ढल्नु इतिहास साक्षी छ। सचेत मात्रै गराएको अहिलेलाई। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, वर्तमान सरकार भ्रष्टाचार, कुशासन र बेथितिको पर्याय बनेको टिप्पणी भइरहेका छन् र सरकारमाथि आम नागरिकले समेत नैराश्यता प्रकट गरिरहेका छन्। दशरथ रङ्गशालामा प्रधानमन्त्री विरुद्ध नारा लाग्नु पनि यसैको उपज नै हो, तर सरकार आफू विरुद्धको आवाज र विरोधलाई स्वीकार्न तयार देखिँदैन। सरकार मुलुकमा बढ्दो कुशासन, बेथिति र बढ्दो निराशाको विपक्षमा उठिरहेका आवाजलाई नै थुन्ने प्रयत्नमा देखिन्छ। प्रधानमन्त्री ओली स्वयं भ्रष्टाचार नगर्ने र गर्न नदिने भन्दै सार्वजनिक अभिव्यक्ति दिने गर्छन्, तर रिपोर्ट, तथ्य र तथ्याङ्कले प्रधानमन्त्रीको दाबी विपरीत निष्कर्ष दिइरहेको दुःखद पर्याय यथार्थमा देखिन्छ। यस्तो अवस्थामा नागरिक तहबाट सरकारमाथि प्रश्न र खबरदारीमा आवाज उठ्नु स्वाभाविक हो, तर सरकार गल्तीको सुधारात्मक दिशामा लाग्नुको साटो विरोधीमाथि दमनको भाव राखेर अधिनायकवादतर्फ लागेको प्रष्ट हुन्छ। हेरौँ यो रिपोर्ट पनि।
काठमाडौँ स्थित दशरथ रंगशालाको दर्शक दीर्घमा एमाले कार्यकर्ताबाटै दर्शक कुटिएपछि यसको विरोध चौतर्फी छाएको छ। सामाजिक सञ्जाल, सडक र सदनमै यस विरुद्धको आवाज चर्को रूपमा उठिरहेको हो। गत सोमबार एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीकै नामबाट आयोजना भएको केपी ओली कपको फाइनल खेल सम्पन्न भइरहँदा केही दर्शकहरूले ओली विरुद्ध नारा लगाएका थिए। यसपछि प्रमुख आयोजक एमाले निकट युवा संघका कार्यकर्ता ओली विरुद्ध नारा लगाउने युवामाथि हातपातमा खनिए भने ती युवामाथि लात्ती समेत बजारियो।
यो घटनामा प्रहरी समेत पक्षपाती भएको भन्दै विभिन्न प्रश्न उठिरहेका छन्। एकातर्फ प्रहरीले नै सर्वसाधारणको सुरक्षाको साटो हातपात गर्ने युवा संघको पक्षपाती भएर उभिएको आरोप खेपिरहेको छ। अर्कोतिर नेताहरूमाथि टिप्पणी, आलोचना र विरोध नै गर्न नहुने भन्ने प्रश्न सहित यी परिघटनाले लोकतन्त्रको उपहास भएको भन्दै टिप्पणी भइरहेका छन्। कुटाईको विरोध संसदमा पनि। सामाजिक सञ्जालमा बहसको विषय बनेको रंगशालामा ओलीको विरोध, युवा संघको प्रतिकार र प्रहरी मूक दर्शक बनेको भन्ने आरोपको चर्चाले संसदमा समेत प्रवेश पाएको छ। केपी ओली कपकै सन्दर्भमा भएको उक्त घटनालाई राप्रपाले संसदमा यसरी कटाक्ष गरेको छ।
एउटा कविताबाट सुरु गर्छु म यो सरकारको रवैया। गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै? त्यो भएको हुनाले यसरी मान्छे कुट्ने, खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय सभामुख।
हुन त प्रधानमन्त्री ओली विरुद्ध रंगशालामा नारा लागेको यो मात्रै पहिलो होइन। विगतमा पनि प्रधानमन्त्रीमाथि यसरी नै चर्को नारा लाग्दै आएका छन्। पक्ष र विपक्षका साथै फरक मतको पनि सम्मान हुनु लोकतन्त्रको सुन्दर पक्ष मानिन्छ। तर एमाले निकट युवा संघको हरकत र प्रहरीको निरीहतालाई लिएर अन्य सांसदहरूले पनि विरोध जनाइरहेका छन्।
के तपाईँ हिटलर हो भनेर सोधेको आधारमा दुईजना पत्रकारको पास सङ्घीय संसदले निलम्बन गरेछ। केही दिन अगाडि यही संसदमा सत्तापक्षीय माननीयज्यूले निर्वाचन जितेर आएको मान्छे पनि हिटलर हुन सक्छ र भनेर प्रश्न सोध्नु भएको थियो। संसद सचिवालयलाई सचेत गराउनु भएको थियो। आज निलम्बनको खबर आयो। संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ। 1930 को जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
केपी ओली कपमा हुटिङ गर्दा कार्यकर्ताले दर्शकलाई पिट्छन्, खेद्छन्। यदि केही गलत थियो भने कानुन छ, प्रहरी छन्। के कार्यकर्ताले पिट्ने नै उपाय हो? पिटिरहेका छन्, किनकि एमालेलाई प्रश्न मन पर्दैन।
यो एउटा व्यक्ति विरुद्ध पोखेको आक्रोश होइन, सरकार विरुद्ध पोखेको आक्रोश हो। तर सरकार विरुद्ध आक्रोश पोख्दै गर्दाखेरि आफ्ना सुन्दमुन्ड लगाएर पिट्ने काम गरिन्छ भने योभन्दा अधिनायकवादतिर उन्मुख र योभन्दा यो कानुनको खिल्ली उडाउने प्रवृत्ति कहाँ र कहिले हुन्छ होला? दुई तिहाईको सरकारले गर्नु खोजेको यही हो। त्यसकारण हामीले भित्र सदनबाट सोधेको प्रश्न म यहाँबाट पनि सोध्न चाहन्छु कि साँच्चै सरकार अधिनायकवादमा अगाडि बढेको हो त?
सत्ता पक्षको चरित्र कस्तो? वर्तमान सरकार भ्रष्टाचार, कुशासन र बेथितिको पर्याय बनेको टिप्पणी भइरहेको छ र सरकारमाथि आम नागरिकले समेत नैराश्यता प्रकट गरिरहेका छन्। दशरथ रंगशालामा प्रधानमन्त्री विरुद्ध नारा लाग्नु पनि यसैको उपज नै हो। तर सरकार आफू विरुद्धको आवाज र विरोधलाई स्वीकार्न तयार देखिँदैन। सरकारको कर्तव्य जनसेवा, सार्वजनिक समस्याको समाधान, राष्ट्रहित र मुलुकको सर्वपक्षीय विकास गर्नु हो। तर सरकार मुलुकमा बढ्दो कुशासन, बेथिति र बढ्दो निराशाको विपक्षमा उठिरहेका आवाजलाई नै थुन्ने प्रयत्नमा देखिन्छ। प्रधानमन्त्री ओली स्वयं भ्रष्टाचार नगर्ने र गर्न नदिने भन्दै सार्वजनिक अभिव्यक्ति दिने गर्छन्। तर रिपोर्ट, तथ्य र तथ्याङ्कले प्रधानमन्त्रीको दावी विपरीत निष्कर्ष दिइरहेको दुखद यथार्थता छ। यस्तो अवस्थामा नागरिक तहबाट सरकारमाथि प्रश्न र खबरदारीका आवाज उठ्नु स्वाभाविक हो। तर सरकार गल्तीको सुधारात्मक दिशामा लाग्नुको साटो विरोधीमाथि दमनको भाव राखेर अधिनायकतातर्फ लाग्नु कदापि शोभनीय देखिँदैन।
दर्शकवृन्द, अमेरिका जाने सपना हजारौं लाखौंको हुन्छ। नेपाली मात्रै नभएर संसारका जुनसुकै देशका नागरिकको लागि पनि अमेरिका सपनाको देश हो। अमेरिका भौतिक र आर्थिक उन्नतिमा मात्र माथि छैन, विज्ञान, व्यवस्थापन र अरू विविध विधामा पनि अग्रस्थानमा छ। अमेरिकालाई दुश्मन ठान्नेदेखि प्रतिस्पर्धामा उत्रिएका विश्वका मुलुकले समेत अमेरिकाको अर्थतन्त्र र विकासलाई पछ्याइरहेका छन्। तर ती देशका नागरिकका लागि पनि अमेरिका सपनाको देश मानिन्छ। अमेरिका जाने सपना खास गरी नयाँ पुस्ताको मोह अति उच्च छ। अमेरिका जान कतिसम्म मरिहत्ते गर्छन् भने नक्कली भुटानी शरणार्थी प्रकरणले प्रष्ट पार्छ। चर्को ब्याजमा 60-70 लाख ऋण लिएर अवैध बाटोबाट अमेरिका जाने थुप्रै नेपाली छन्। उच्च ओहदाधारी सरकारी कर्मचारी, खेलाडी, सेलिब्रेटी, राजनीतिज्ञ अनि पनि सबै अमेरिका जान भनेपछि मरिहत्ते गर्छन्। अमेरिकालाई साम्राज्यवादी भन्दै गाली गरेर नथाक्ने नेता समेत मौका मिले कुरेलाम ठोक्छन्। अमेरिका भिसा पाए सजिलै छिर्छन्, नपाए अवैध बाटो रोज्छन्। तर त्यसरी अवैध बाटोबाट अमेरिका पुग्नेहरूलाई अमेरिकाले धम्माधम डिपोर्ट गर्न थालेको छ। हेरौँ यो रिपोर्ट पनि।
अमेरिकामा डोनाल्ड ट्रम्पले दोस्रो पटक राष्ट्रपति पद सम्हालेसँगै अवैध रूपमा बसेका नागरिकप्रति कठोर नीति लिएका छन्। अमेरिकाको अध्यागमन कार्यालयले अवैध रूपमा बस्दै आएका आप्रवासी नागरिकहरूको सूची नै सार्वजनिक गरेर धमाधम रिपोर्ट गर्न थालेको छ। 14,45,000 नागरिक निष्कासनको सूचीमा विश्वका 14,45,549 जना नागरिक अमेरिकाको निष्कासनको सूचीमा परेका छन्। तीमध्ये नेपालमा 1365 जनाको नाम उक्त सूचीमा समावेश गरिएको छ। अमेरिकाले अवैध आप्रवासी नागरिकलाई डिपोर्ट गर्ने भनेर सूची मात्रै सार्वजनिक गरेको छैन, अमेरिकी चार्टर्ड विमानबाटै धमाधम ती देशहरूमा फिर्ता पठाइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकामा भ्रमण गरी निकै उत्साहित भएर फर्किए लगत्तै अमेरिकामा रहेका आप्रवासी भारतीय नागरिकलाई अमेरिकी चार्टर्ड विमानबाट भारत नै ल्याएर झारिदियो। मुखमा पट्टी र हातमा हतकडी लगाएर अपमानजनक रूपमा आफ्ना नागरिकलाई फिर्ता पठाएको भन्दै भारतीय संसदमा पनि समेत हंगामा मचिएको थियो। मोस्ट वान्टेड दलालको खोजी। अमेरिकामा अवैध रूपमा बसोबास गरेका नेपालीहरूको डिपोर्ट भइरहँदा ब्युरोले केही मोस्ट वान्टेड दलालहरूको नाम गृह मन्त्रालयमा बुझाएर ती दलालहरूको खोजी कार्य तीव्र पारेको छ। दलालहरूले अमेरिकामा रोजगारीको प्रलोभन देखाई विभिन्न अवैध तरिकाले देश हुँदै अमेरिका पुर्याउने गरेका छन्। अमेरिका लैजाने भन्दै दुबई, थाइल्याण्ड, सिङ्गापुर, भारतको दिल्ली तथा मुम्बईमा लगेर अलपत्र पार्ने गरेको उजुरीहरू पनि प्रहरीमा आइरहेका छन्। प्रति व्यक्ति 20 देखि 30 लाख रुपैयाँसम्म रकम लिएर अमेरिका पुर्याउने भन्दै ती देशहरूमा नै अलपत्र पारेको पीडितका आफन्तले उजुरी दिएपछि प्रहरीले दलालहरूको खोजी तीव्र पारेको छ। यस्तै दलालले कतिपयलाई मेक्सिको लगेर घना जंगलको बाटो हुँदै अमेरिका पुर्याउने भन्दै 40 देखि 50 लाख रुपैयाँसम्म पनि असुल्ने गरेका छन्। लाखौं रुपैयाँ दलाललाई बुझाएर जोखिमपूर्ण रूपमा अमेरिका पुगिसकेपछि पनि अमेरिकाले डिपोर्ट गर्न थालेपछि थुप्रै नेपालीहरू विभिन्न देशमा अलपत्र परेका छन्। कति छन् अमेरिकामा अवैध आप्रवासी? अमेरिकी अध्यागमनको सूची अनुसार अवैध रूपमा अमेरिकामा बस्दै आएका नागरिकमध्ये सबैभन्दा बढी होन्डुरसका नागरिक रहेका छन्। निष्कासितको सूचीमा रहेका आप्रवासीहरू होन्डुरसका 2,61,651 जना, ग्वाटेमालाका 2,53,413 जना, मेक्सिकोका 2,52,044 जना, एल साल्भाडोरका 2,03,822 जना, चीनका 37,908 जना, भारतका 17,940 जना रहेका छन्। अमेरिकाबाट डिपोर्टका लागि अन्तिम आदेश भई कतिपयलाई पक्राउ गरी डिपोर्ट गरिसकिएको छ भने कतिपय अझै लुकेर बसेका छन्। मोटो रकम दलाललाई बुझाएर अवैध तवरले अमेरिका पुगेका नेपालीहरू यतिबेला घर न घाटको हुने चिन्ताले अमेरिकामै लुकेर बसेका छन्। आफ्ना नागरिकलाई कसरी सुरक्षित गर्ने वा फिर्ता ल्याउने भन्नेमा नेपाल सरकार भने अनभिज्ञ देखिन्छ।
दर्शकवृन्द, सरकार भर्सेस विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पौठे जोरी अहिले पनि उत्कर्षमै छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस सहितका दल मिलेर बनेको गठबन्धन सरकार एकजना कर्मचारीलाई हटाउने प्रयासका लागि विगत 6 महिनादेखि सक्रिय बन्दा पनि सकिरहेको छैन। सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको द्वन्द्व बढ्दो क्रममा रहेकै समयमा सांसदहरूले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। कुलमानले नाफाको ग्राफ बढाउँदै समग्र पक्ष सुधार रहिरहेको काम गरे पनि सरकारले उनको मूल्याङ्कन शून्य गर्नेदेखि उनलाई हटाउन अनेक हत्कण्डा अपनाएको भन्दै संसदमै चर्को आलोचनासहित संसदहरूले सरकारलाई चेतावनी दिएका हुन्। हेरौँ यो रिपोर्ट पनि।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले अनेक हत्कण्डा अपनाउन थालेको भन्दै सडकदेखि सदनसम्मै आवाज चर्को बन्न थालेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा पनि कुलमानको पक्षमा रहेर सांसदहरूले सरकारका कदमको जोडतोडले विरोध गरे। आफ्नो स्वार्थपूर्तिका लागि कुलमानलाई हटाउने प्रयास जारी राखे राम्रो नहुने चेतावनी सांसदहरूको छ। कुलमानलाई सरकारले षड्यन्त्रपूर्वक हटाउन लागेको भन्दै प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठेरै विरोध गरे। बैठक सुरु भए लगत्तै विपक्षी दलहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले विपक्षी दलहरूको तर्फबाट बोल्न नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई समय दिए। पाण्डेले कुलमानलाई सरकारले पटक पटक स्पष्टीकरण सोध्ने र दुःख दिने मात्रै नभएर कार्य सम्पादन मूल्याङ्कनमा समेत शून्य अङ्क दिएर के गर्न खोजेको हो भन्दै सदन मार्फत सरकारको जवाफ मागे। उनले सरकारलाई जवाफका लागि रुलिङ गर्न सभामुखलाई आग्रह समेत गरे। पाण्डेले प्राधिकरण लगायत सार्वजनिक संस्था घाटामा गइरहेको बेला घिसिङले प्राधिकरणलाई नाफामा लैजाँदै विद्युत निर्यात समेत गर्न लागिरहेका बेला हटाउन लाग्नुले सरकार बिचौलियाको हितको पक्षमा लागेको त होइन भन्ने प्रश्न गरे।
जसले राम्रो काम गरिरहेको छ, जसले विद्युत प्राधिकरणलाई नाफामा लैरहेको छ, आम जनताले जसरी यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन् त्यसलाई लैजानु पर्ने ठाउँमा शून्य अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? आज पनि स्पष्टीकरण, भोलि पनि स्पष्टीकरण, पर्सि पनि स्पष्टीकरण हुँदै हुँदै अहिले जसरी सरकार लागिरहेको छ यो बारेमा के सोचिएको हो, सरकारले के भनेको हो?
त्यस्तै माओवादीका अर्का सांसद सूर्यमान तामाङ दोङले प्राधिकरणलाई नाफामा लैजाने कुलमानलाई हटाउन सरकारले गरेको हरकतप्रति नेपाली जनताले चासो देखाए भने के हुन सक्छ भनेर प्रश्न गरे। माओवादी केन्द्र मात्रै होइन, कुलमानमाथि सरकारले ज्यादती गर्न खोजेको भन्दै रासोपाले समेत सरकारलाई खबरदारी गरेको छ। रासोपाका प्रवक्ता समेत रहेका सांसद मनिष झाले प्राधिकरणलाई फाइदामा पुर्याउने कुलमानलाई कार्य सम्पादनमा शून्य अङ्क दिएको भन्दै असन्तुष्टि जनाए। उनले कुलमान घिसिङ जस्तो प्राधिकरणलाई फाइदामा पुर्याउनेहरूलाई सरकारले मूल्याङ्कन जिरोमा गर्ने र विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उनलाई निष्कासनको बहाना र प्रपञ्चहरू सृजना गरिरहेको आरोप लगाए।
कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ।
प्रतिपक्षी दल राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्रले पनि कुलमानलाई हटाउन लागि विरोध गर्दै 6 महिना कार्यकाल बाँकी रहँदै हटाए सदन र सडक आन्दोलन समेत गर्न पछि नपर्ने चेतावनी दिए। अँध्यारो नेपालबाट उज्यालो नेपाल बनाउन प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउने र शून्य अङ्क दिने काम गरेर सरकारले षड्यन्त्र गरेको पनि बताए।
अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि शून्य नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
विपक्षीहरूले उठाएको विषयबारे जवाफ दिन सरकारलाई सभामुख देवराज घिमिरेले निर्देशन समेत दिए।
आजको बैठकमा सबै प्रतिपक्षीहरूको तर्फबाट राखिएको विषय तथा मान्य सदस्यहरूले सभाको आकस्मिक, शून्य र विशेष समयमा उठाउनुभएका विषयहरूको सम्बन्धमा समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति सम्बन्धित मान्य मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँछु। साथै उठेका विषयहरूमा सभालाई जानकारी गराउन म निर्देश गर्दछु।
उसो त प्रतिनिधि सभामा विभिन्न प्रश्न उठे पनि ऊर्जा मन्त्री दीपक खड्काले तनहुँ पुगेर कडा शब्दमा कुलमान विरुद्ध चर्किएका छन्। मन्त्री खड्काले परीक्षामा अनुपस्थित हुने विद्यार्थीले अङ्क नपाए जस्तै कुलमानले समयमै नबुझेकाले यस्तो भएको दावी गरेका छन्। सरकार वर्षे नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पैठेजोरी अहिले पनि उत्कर्षमै छ। नेकपा एमाले र नेपाली कंग्रेस सहितका दल मिलेर बनेको गठबन्धन सरकार एकजना कर्मचारीलाई हटाउने प्रयासका लागि विगत 6 महिनादेखि सक्रिय भन्दा पनि सकिरहेको छैन। सत्तापक्षले प्राधिकरणमा आफू कुलको व्यक्ति नियुक्त गर्ने प्रयास अनुसार कुलमानलाई हटाउने भरपूर कसरत गरिरहेको छ। त्यसैले प्रधानमन्त्री केपी ओलीको इसारामा ऊर्जामन्त्री खड्का र कुलमान बीचको टसलले उग्र रूप लिइरहेको आरोप चर्किएको छ। मुलुकमा लोडसेडिङ अन्त्य कुलमानकै मेहनतले गरेको भन्दै कुलमानको पक्षमा जनस्तरबाटै समर्थन बलियो देखिन्छ। प्रतिपक्षी दलहरू समेत कुलमानको पक्षमा छन्। यद्यपि सरकारले कुलमान उप के कस्तो निर्णय गर्छ त्यो भने हेर्न बाँकी नै छ। त्यो सरकारको अधिकार क्षेत्रभित्रको कुरा हो।
दर्शकवृन्द, अब अन्तिम प्रसङ्ग। प्रचण्डले सरकारको नेतृत्वमा हुँदा नै दलहरूलाई साइजमा राख्न समाजवादी मोर्चा खडा गरेका थिए। माओवादी 32 सिट भएको अवस्थामा प्रचण्डले नेकपा एस, जसपा तथा विप्लव नेतृत्वको नेकपा लगायतलाई मोर्चामा आबद्ध गराई आफ्नो शक्ति देखाउने रणनीति लिएका थिए। तर यो रणनीति खास सफल भएको देखिँदैन। मोर्चा सक्रिय रहँदा नै माओवादी सत्ताबाट बाहिरिनु परेको थियो भने यसपछि पनि समाजवादी मोर्चा प्रभावकारी बन्न सकेको छैन। मोर्चाबाट उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल भने लगभग बाहिरिसकेको छ। प्रचण्ड सत्तामा रहेकै बेला आफ्नो पार्टी विभाजन गरिदिएको भन्दै उपेन्द्रले प्रचण्डमाथि रोष प्रकट गर्ने गरेका छन्। उपेन्द्रको अनिच्छाका कारण पछिल्लो समय समाजवादी मोर्चा प्रभावहीन र निष्क्रिय बनिरहेको। समाजवादी मोर्चा र अन्य दलहरूसँगको एकताको प्रयास पनि प्रचण्डकै योजना अनुसार भएकोले यसलाई पार लगाउन नसक्नु पनि उनको दोषको रूपमा हेर्न थालिएको छ। त्यसकारण पनि प्रचण्ड यो मामलामा हदैसम्म असफल देखिएका छन्। हेरौँ यो रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई बाहिरै राखेर बृहत कम्युनिस्ट एकताका लागि पहल गर्दै आए पनि उनी सफल हुन सकेका छैनन्। प्रचण्डले नेकपा विभाजन लगत्तै एमाले बाहेकका कम्युनिस्टहरूको एकतालाई पनि पहल गर्ने बताएका थिए। उनको यो प्रयास थालनी भएको पनि लामै समय भइसक्यो, तर पनि अहिलेसम्म माओवादीको कुनै दलसँग एकता हुन सकिरहेको छैन। 2079 सालको आम निर्वाचन अघि नै माओवादीले नेकपा एकीकृत समाजवादीसँग एकताका लागि तयारी गरेको थियो। यद्यपि यो योजना सफल हुन सकेको छैन। टाढिँदै नेकपा एकीकृत समाजवादी। माओवादीले एकोहोरो रूपमा नेकपा एकीकृत समाजवादीसँग एकता हुने अन्तिम तयारी भइरहेको दावी गर्दै आएको छ। तर यो दावीलाई नेकपा एसले भने अस्वीकार गर्दै आएको छ। माओवादी अध्यक्ष प्रचण्डले केही साता अघि कर्णाली पुगेर तत्कालै नेकपा एकीकृत समाजवादीसँग एकता हुने जिकिर गरेका थिए। त्यस्तै फागुन 1 गते नै खोटाङ पुगेका माओवादीका केन्द्रमा उपमहासचिव वर्षमान पुनले नेकपा एससँग एकताका लागि तयारी भइरहेको खुलाएका थिए। यद्यपि नेकपा एसले माओवादीको उक्त जिकिरलाई गलत भएको जवाफ दियो। पार्टी अध्यक्ष माधव नेपालले नेकपा एस अन्य दलहरूसँग एकता गर्ने तयारीमा रहेको भन्ने विषयको खण्डन गरेका छन्।
हाम्रो पार्टीको बारेमा अनेक थरीका कुराहरू प्रचारमा आउने गरेका छन्। कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ, सशक्त र प्रभावकारी बनाउन चाहन्छौँ र त्यसै सिलसिलामा हामीले नेपालको राजनीतिमा एउटा क्रान्तिकारी धारको रक्षा गर्नका लागि दक्षिणपन्थी अवसरवादका रूपमा विद्रोह गर्यौँ र त्यो विद्रोह जायज थियो भन्ने कुरा दिनदिनैका घटनाक्रमहरूले पुष्टि गरिरहेका छन्।
उनी मात्रै होइन, अर्का नेता झलनाथ खनालले पनि पछिल्लो समय नेकपा एसले तत्काल कुनै दलसँग एकता नगर्ने प्रष्टीकरण दिइरहेका छन्। दलहरूसँग मुद्दा केन्द्रित सहकार्य हुन सक्ने तर तत्काल कुनै दलसँग एकता सम्भव नभएको उनको दावी छ।
तत्काल पार्टी एकीकरण कसैसँग पनि सम्भव छैन, तत्काल त्यो अवस्था आएकै छैन। तर कार्यगत एकता जोसँग पनि सम्भव। कार्यगत एकताको लागि कुन इस्युमाथि आधारित भएर एकता गर्न सकिन्छ। कार्यगत एकता भनेको इस्युमाथि आधारित एकता हुनसक्छ। जस्तो आज राष्ट्रियतामाथि खतरा बढ्दो छ, सबै वामपन्थीहरू मात्रै होइन अरू देशभक्त पनि एकताबद्ध भएर किन उभिन सकिँदैन? चुच्चे नक्सा नेपालले बनायो त्यसलाई कार्यान्वयन गरियोस् भनेर हामी उभिन सक्दैन।
नेसपा र नेकपा पनि एकताबाट टाढा। नेपाल समाजवादी पार्टी नेसपा पनि माओवादी केन्द्रसँग एकताका लागि तमतयार रहेको दल हो। उसले माओवादी केन्द्रकै चुनाव चिन्ह लिएर निर्वाचनमा एक सिट समेत हासिल गरेको छ। निर्वाचन सम्पन्न भएको यतिका समय बित्दा पनि माओवादीसँग उसको एकता हुन सकेको छैन।
नेसपा अध्यक्ष महेन्द्र राय यादवले अधिवेशनबाट माओवादीले पार्टीको नाम फेरे मात्रै एकता सम्भव हुने अडान लिइरहेको छ। उता नेत्र विक्रम चन्द विप्लवसँग पनि पार्टी एकताको तयारी गरेका प्रचण्डले ठोस निष्कर्ष दिन सकेका छैनन्। प्रचण्डले माओवादीको महासचिव बनाउने गरी विप्लवलाई पार्टी भित्र्याउने तयारी गरे पनि अन्य नेताहरूको असहमतिका कारण प्रचण्ड ब्याक भएको बताइन्छ। यसपछि प्रचण्ड विप्लव भित्र्याउने विषयमा अनिर्णित बनेका छन्। समाजवादी मोर्चा पनि असफल। प्रचण्डले सरकारको नेतृत्वमा हुँदा नै दलहरूलाई साइजमा राख्न समाजवादी मोर्चा खडा गरेका थिए। माओवादी 32 सिट भएको अवस्थामा प्रचण्डले नेकपा एस, जसपा तथा विप्लव नेतृत्वको नेकपा लगायतलाई मोर्चामा आबद्ध गराई आफ्नो शक्ति देखाउने रणनीति लिए, तर यो रणनीति खास सफल भएको देखिँदैन। मोर्चा सक्रिय रहँदा नै माओवादी सत्ताबाट बाहिरिनु परेको थियो भने यसपछि पनि समाजवादी मोर्चा प्रभावकारी बन्न सकेको छैन। मोर्चाबाट उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल भने लगभग बाहिरिसकेको छ। प्रचण्ड सत्तामा रहेकै बेला आफ्नो पार्टी विभाजन गरिदिएको भन्दै उपेन्द्रले प्रचण्डमाथि रोष प्रकट गर्ने गरेका छन्। उपेन्द्रको अनिच्छाका कारण पनि पछिल्लो समय समाजवादी मोर्चा प्रभावविहीन र निष्क्रिय बनिरहेको छ। समाजवादी मोर्चा र अन्य दलहरूसँगको एकताको प्रयास पनि प्रचण्डकै योजना अनुसार भएकोले यसलाई पार लगाउन नसक्नु पनि उनकै दोषको रूपमा हेर्ने गरिएको छ। त्यसकारण पनि प्रचण्ड यो मामलामा हदैसम्म असफल देखिएका छन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।